नमस्कार, म लक्ष्मण शर्मा। भदौ 23 र 24 गते नेपालमा राजनीतिक दलहरूले शासन सत्तामा देखाएको दम्बको विरुद्धमा युवा जमातले प्रदर्शन गर्यो, आन्दोलन गर्यो, जुन आन्दोलनले राजनीतिक दलहरूलाई सत्ताबाट बाहिर निकालेको छ। फागुन 21 गतेको चुनावी म्यान्डेट लिएर सरकार गठन भएको छ, तर राजनीतिक दलहरूको पछिल्लो क्रियाकलापले दलहरू चुनाव केन्द्रित भएको पाइँदैन। जसरी राजनीतिक दलका शीर्ष नेतृत्वमाथि जेनजी युवाहरूले असन्तुष्टि जनाएका थिए, उनीहरूको बहिर्गमनको माग गरेका थिए, सोही अनुरूप राजनीतिक दलका शीर्ष नेतृत्व छाडेर बाहिरिने पक्षमा देखिँदैनन्। यसले नेपालको राजनीति अब कता पुर्याउँछ? फागुन 21 को निर्वाचन कति सम्भव रहला? यी समग्र विषयमा छलफल गर्नको लागि हामीले स्टुडियोमा निम्त्याएका छौँ राजनीतिक विश्लेषक दिपेन्द्र झा। स्वागत छ तपाईँलाई।
नमस्ते।
अब जसरी भदौ 23 र 24 गते जेनजीको आन्दोलन भयो, देशैभर विध्वंस नै मचियो, दुई तिहाई नेतृत्वको सरकार सत्ताच्युत भयो र नागरिक सरकारको रूपमा सुशीला कार्की नेतृत्वमा अहिले सरकार गठन भएको छ, जसले 6 महिनामा चुनाव गर्ने म्यान्डेट पाए तापनि राजनीतिक दलहरू नै फागुन 21 को चुनाव हुन्छ या हुँदैन भन्नेमा उनीहरू नै विश्वस्त छैनन्। उनीहरूका क्रियाकलापले नै फागुन 21 को निर्वाचन अनिश्चय जस्तै बनेको छ। कसरी हेर्नुभएको छ?
अहिले नै टु अर्ली हुन्छ। तपाईँले भने जस्तो अनिर्णयको अवस्था अथवा नहुने जस्तो खालको मलाई लाग्छ यो नकारात्मकतामा अहिले जानु हुँदैन। फागुन 21 को लागि समय तोकिएको छ। कङ्ग्रेसले अहिलेसम्म हामी निर्वाचनमा जाँदैनौँ भनिसकेका छन्। निर्वाचनको लागि वातावरण बनाउनुपर्छ भनेर कङ्ग्रेसको अडान छ मैले आज बुझ्दाखेरि। एमाले चाहिँ संसद पुनर्स्थापना गरौँ तर भित्रभित्रै निर्वाचन भयो भने जाने कि भन्ने पनि जस्तो देखिन्छ। त्यसकारणले फागुन 21 को निर्धारित मितिमा निर्वाचन थोरै पनि राजनीतिक दलहरूमा यदि होइन यो संविधानलाई ट्र्याकमा ल्याउनु छ, सिस्टमलाई ट्र्याकमा ल्याउनु छ भने फागुन 21 को जुन हाम्रो निर्वाचनको निर्धारित मिति छ, आफूलाई निर्वाचनमा होमिने बाहेक अरू कुनै विकल्प छैन जस्तो मलाई लाग्छ। त्यतैपट्टि लाग्नुपर्छ।
अब जसरी यो राजनीतिक दलका नेतृत्वमाथि युवा पुस्ताले असन्तुष्टि जनाएका थिए, उनीहरूको बहिर्गमनको माग गरेका थिए, शीर्ष नेतृत्वबाट हट्नुपर्ने नेताहरू भनेर उनीहरूको माग थियो, तर राजनीतिक दलको क्रियाकलाप त त्यो अनुरूप देखिएन।
हजुर,
नेपाली काङ्ग्रेसको भलै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आफूले विश्राम लिने सङ्केत गरे पनि औपचारिक रूपमा काङ्ग्रेसबाट पनि त्यो घोषणा भएको छैन। नेकपा एमाले त केपी ओली नेतृत्व छोड्न तयार नै हुनुहुन्न। माओवादी केन्द्र पनि अध्यक्षबाट हटेर महाधिवेशन समितिको संयोजकको रूपमा चाहिँ रहिरहनु भएको छ। यसले चाहिँ जेनजीले उठाएका जुन मुद्दाहरू छन् यसमा राजनीतिक दलहरू कति पनि सिरियस नभएको देखाउँदैन।
यस्तो छ, मलाई लाग्छ कि शेरबहादुर देउवा हिजो पार्टी कार्यालय गएर यो मेरो अन्तिम बैठक हो भन्ने सन्देश उहाँले दिइसक्नु भएको छ। त्यो भनेको छोडेकै हो, कार्यवाहक पूर्णबहादुर खड्कालाई दिइसकेकै अवस्था छ। मलाई लाग्छ कि शेरबहादुर देउवाले हिजो गरेको काममा उहाँको फ्यान त होइन, तर हिजोदेखि उहाँलाई प्रशंसा गरौँ कि भन्ने मलाई लागेको छ। किन अब यसबाट केपी शर्मा ओलीले पनि सिक्नुपर्छ। देउवाले एउटा मोडेल सेट गरेको छ, त्यो देउवाले सेट गरेको मोडेललाई कपी चाहिँ केपी ओलीले पनि गर्नु पऱ्यो, अलिकति सिक्नु पऱ्यो क्या मित्रबाट। त्यस कारणले मलाई के लाग्छ भन्दाखेरि अब प्रचण्डजीलाई पनि म त्यही कुरा भन्छु, छोडिदिनु पर्यो। जनार्दन शर्माहरू छन्, 101 नारायण काजी श्रेष्ठहरू छन्, अर्को जेनेरेसनमा ह्यान्डओभर गर्नु पर्यो। हाम्रो राजनीतिमा पुस्तान्तरण भएन, त्यो चेन्ज नै भएन। इन्टरजेनरेसन 30 वर्षदेखि म्युजिकल चेयरमा यही तीनजना घुमिराख्नु भएको छ। त्यस कारणले मलाई लाग्छ कि यो राइट टाइमिङ हो। देउवाले सेट गरेको जुन प्रेसिडेन्ट छ, अब म कङ्ग्रेसी छैन भनेर त भन्नुभएको छैन, तर कार्यवाहक दिनुको अर्थ यो मेरो अन्तिम बैठक हो भन्नुको अर्थ अब म राजनीतिमा सक्रिय हुँदैन भन्ने सन्देश हो। अन्य दलले पनि त्यसबाट शिक्षा लिनुपर्छ। तर जहाँसम्म जेनजीको मुभमेन्टको जुन म्यान्डेट छ, मलाई लाग्छ कि उहाँहरूको एक शब्दमा मुभमेन्टको म्यान्डेट भन्दाखेरि सुशासन हो, भ्रष्टाचारको अन्त हो मैले बुझ्दाखेरि। र तत्कालीन अवस्थामा त सामाजिक सञ्जाल खोल्ने पनि एउटा देखिएको थियो र सुशासन नै हो। मलाई लाग्छ कि सुशासनपट्टि हामीले जोड दिनुपर्छ भन्ने मलाई लाग्छ।
अब जसरी यो सरकारको विरुद्धमा नेकपा एमाले विशेष गरेर केपी शर्मा ओली र नेकपा एमाले जसरी बोलिरहेको छ, सरकारको सुशासनको कार्यमा पनि उनीहरूले सहयोग नगर्ने, सरकारलाई नै नमान्ने ढङ्गका क्रियाकलाप उनीहरूले अभिव्यक्तिहरू दिइरहेका छन्। यसले नेपाली समाज, नेपाललाई चाहिँ कहाँ पुर्याउँछ जस्तो लाग्छ तपाईँलाई?
मलाई लाग्छ कि अब म कानुन मान्दैन, संविधान मान्दैन, सरकारको अर्डर मान्दैन भन्ने अवस्थामा देशलाई पुर्याउनु हुँदैन, त्यो भनेको भड्कालोमा हार्नु हो। विधिको शासन सबैले मान्नुपर्छ र जहाँसम्म भ्रष्टाचारको छानबिनमा यदि कोही तानिएको अवस्थामा म बयान दिन जान्न, मलाई समात्न मिल्दैन भन्ने अवस्था पनि हुँदैन हो। कति हो भने त्यो छानबिनको प्रक्रिया चाहिँ पूर्वाग्रही हुनु हुँदैन, अनुसन्धान चाहिँ प्रमाणमुखी हुनुपर्छ। यदि प्रमाणले कुनै व्यक्ति होइन यसमा इन्भल्भमेन्ट देखिन्छ भने प्रहरीले त्यसलाई समात्न सक्छ र समात्दाखेरि त्यसलाई राजनीतिक एजेन्डा पनि बनाउनु हुँदैन जस्तो मलाई लाग्छ। तर जहाँसम्म भ्रष्टाचारको नियन्त्रणको लागि भन्नुहुन्छ भने दुईवटा कुरा, एउटा कुरा त हामीसँग संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ। मलाई लाग्छ अख्तियार प्रमुख अब चाहिँ आफूलाई फास्ट ट्र्याकमा लिएर गएको देखिन्छ। दैनिक एउटा दुईवटा मुद्दाहरू पोलिटिकल पार्टीका मान्छेहरू इन्भल्भ भएका मुद्दाहरू पनि लिएर आएको अवस्था छ। यसलाई अझै फास्ट गर्नुपर्छ र म त भन्छु कि तिहार छठसम्म 100वटा मुद्दा जति पनि पोलिटिकल मान्छेसँग कनेक्टेड अनुसन्धान भएर होल्डमा राखेका मुद्दा थिए, अख्तियार प्रमुखले आफ्नो अस्तित्व बचाउनको लागि भए पनि ती मुद्दाहरू दर्ता गर्नुपर्छ भन्ने मलाई लाग्छ। अर्को सुशासनको भनेको अर्थ मन्त्रालयले अहिले चाहिँ सुशासनका लागि जुन नीतिहरू सार्वजनिक गरेको छ, सचिवालयहरू हटाएको छ, चालु खर्चहरू कटौती गरेको छ, सेवा सुविधाहरू कटौती गरेको छ र बचत जुन सुरु गरेको छ त्यसमा अझै लगाम लगाउनु, मन्त्रीहरू पनि सादगी देखाइरहेको अवस्था छ। त्यस कारणले we are on the right track भन्ने मलाई लाग्छ।
अब जसरी अहिले सरकारले गठन जुन प्रक्रिया भयो, सरकार गठनको प्रक्रिया, यसको विरुद्ध सर्वोच्चमा चाहिँ सरकार गठन असंवैधानिक छ, प्रतिनिधि सभा विघटन असंवैधानिक छ भनेर विभिन्न रेटहरू परिरहेका छन्। तपाईँ त कानुनको विद्यार्थी पनि, यसलाई कसरी हेरिरहनु भएको छ? अहिले सर्वोच्चमा जसरी संसद पुनर्स्थापना र सरकार विघटनको लागि रिटहरू दर्ता गरिएका छन् नि, यो अनुकूल थियो, यो आवश्यक थियो जस्तो लाग्छ तपाईँलाई?
होइन, यो टेस्ट त हुनैपर्छ नि। तपाईँको एक्जिक्युटिभले गरेको निर्णय, लेजिस्लेटिभले गरेको निर्णयलाई अर्को सरकारको अर्को अङ्गले, राज्यका न्यायिक निकायले त्यसलाई चेक त गर्नुपर्छ। त्यही सुविधा सन्तुलन, शक्ति सन्तुलन भनेकै त्यही हो, लोकतन्त्रको आधारभूत सिद्धान्त हो। त्यस कारणले यो त्यति बेला ध्वस्त भयो, जल्यो जेनजी मुभमेन्टमा अदालत पनि, त्यसले गर्दा दर्ता हुन पाइरहेको थिएन। अब हिजोदेखि दर्ता प्रक्रिया आरम्भ गरेको छ र यो चाहिँ अदालतले यसलाई निष्पक्ष सुनवाई समयमै गरेर एउटा टुङ्गोमा पुर्याउनुपर्छ। अब कसैले लाग्ला 9-10वटा रिट दर्ता भएको छ, आजको भोलि संसद पुनर्स्थापना भएर फेरि पुरानै शक्ति आइहाल्छ कि भन्ने पनि लाग्न सक्छ। तर त्यो होइन, अदालत कहिले पनि भ्याकुममा फङ्सन गर्दैन। अदालतले संविधान कानुन हेर्छ र अदालतले बाहिरको राजनीतिक परिस्थिति, मुभमेन्टको राप एन्ड ताप सबैलाई एउटा डालोमा हालेर अनि त्यसपछि चेक गर्छ र त्यो चेक गरिसकेपछि कतिसम्म भन्न सक्छ, कति पनि भ्याकुम आदेश गरेर गर्ने के यदि त्यो इम्प्लिमेन्टेबल हुँदैन भने कति आफ्नो आदेशलाई कार्यान्वयन गराउन सक्छ त्यो पनि हेर्छ। त्यस कारणले मलाई के लाग्छ भन्दाखेरि अब अहिले नि सरकारको नाममा अन्तरिम आदेश जारी गरेर सुशीला कार्कीलाई काम चलाउ सरकार बनाइदिने अथवा संसद पुनर्स्थापना गरिदिने भन्ने यदि कसैले ड्रिम सपना कुनै दलले कुनै पार्टिकुलर नेताहरूले देखिराख्नु भएको छ भने मलाई लाग्दैन कि अदालत त्यो रोड म्यापमा जान्छ। अदालत कतिसम्म गर्न सक्छ भन्दाखेरि ठिक छ, मुद्दाहरू आयो, अध्ययनको क्रममा छ, दर्ता हुन्छ। दर्ता भइसकेपछि के भन्दाखेरि त्यसको एउटा विधि छ, कारण देखाउ आदेश 15 दिनमा लिखित जवाब मगाउने, फेरि 15 दिन म्याद थप हुन्छ, त्यो गरेर आउने। र मलाई लाग्छ कि बेनिफिट अफ डाउट, शङ्काको सुविधा फागुन 21 सम्म यो सरकारलाई दिनुपर्छ। किनभने आन्दोलनको म्यान्डेटबाट आएको फागुन 21मा निर्धारित मितिमा निर्वाचन गराउन सकेन भन्नेको अवस्था फेरि अदालतले अर्कै बाटो लिन सक्छ। तर तबसम्म we have to wait and watch भन्ने मलाई लाग्छ।
अब राजनीतिक दलहरूले पनि निर्वाचनमा नहोमिएर अहिलेको जटिल परिस्थितिमा आफू अनुकूल नदेख्दाखेरि निर्वाचनबाट बाहिर टाढा रहने र फागुन 21 पछि अदालत प्रभावित पारेर सरकारलाई अथवा यो अहिले जुन आन्दोलनपछि उत्पन्न भएको परिस्थिति छ यसलाई उल्टाउने कुनै सम्भावना देख्नुहुन्छ?
यस्तो छ, अदालत तपाईँले शब्द प्रयोग गर्नु भने अदालतलाई प्रभावित पारेर, अदालत उहाँहरूबाट प्रभावित हुँदैन। हिजो उहाँलाई लाग्न सक्छ कि ए मैले नियुक्त गरे मान्छे हो, मसँग नजिकको मान्छे हो, त्यो भ्रममा नपरे हुन्छ। परिस्थितिले धेरै भन्छ नि, खोलामा धेरै पानी बगिसक्यो।
न्यायाधीश नियुक्ति भइसकेपछि इन्डिपेन्डेन्ट हुन्छ, उसले संविधान हेर्छ, कानुन हेर्छ र हिजोको पृष्ठभूमिबाट कुनै पनि न्यायाधीश प्रभावित हुन्छ भन्ने मलाई चाहिँ लाग्दैन एटलिस्ट। त्यसकारणले मेरो मान्छे हो, म प्रभावित गरेर पुनर्स्थापना गराइहाल्छु, फेरि म सत्तामा गइहाल्छु, यो दिवा स्वप्न मात्रै हो।
तर जेनजी युवाहरूले त सर्वोच्च अदालतप्रति पनि शङ्काको दृष्टि राखेको पाइयो नि। उनीहरूले सर्वोच्च अदालतका प्रधान न्यायाधीशकै राजीनामा पनि माग गरे। यो परिस्थितिको ल्याउनेमा त अदालतको पनि केही रोल छ, केही भूमिका छ होला नि।
होइन, ठिक छ, त्यो आत्मसमीक्षाको विषय हो, कमी कमजोरीलाई हामीले रिभिजिट गर्नुपर्छ। मैले पनि लेखेँ, हामीले आत्मसमीक्षा गरौँ त्यो विषयमा, हाम्रा विगतमा भएका त्रुटिहरू। अब दलहरूले चाहिँ फोहोर आफूले गर्ने अनि तिनको डाइपर हामीले लगाइदिनु पर्ने, अदालतले लगाइदिनु पर्ने, वकिलले लगाइदिनु पर्ने, त्यो होइन। कमाउने बेलामा, गर्ने बेलामा, भ्रष्टाचार गर्ने बेलामा, अनियमितता गर्ने बेलामा, कानुनको उल्लङ्घन गर्ने बेलामा सबै नेता मिल्ने र त्यसलाई चाहिँ अदालतले चोख्याइदिनु पर्ने यदि कसैले अपेक्षा गर्छ भने त्यो गलत अपेक्षा हो भन्ने मलाई लाग्छ। त्यसकारणले उहाँहरूले जुन अदालतको प्रधान न्यायाधीश न्यायाधीशहरूको राजीनामा माग्ने त्यो लेभलमा, त्यो एक्सट्रिम लेभलमा जानु हुँदैन भन्ने म जेनजी भाइ बहिनीहरूलाई पनि उहाँहरूले भन्न के सक्नुहुन्छ भने ठिक छ, अदालतमा हिजो जुन त्रुटिहरू देखिए 52 जनाको फैसलाको सन्दर्भमा, चाहे रवि लामिछानेको फैसलाको सन्दर्भमा, चाहे अन्य फैसलाहरूको सन्दर्भमा, जे जे लीला वल्लभको दरपिटको विषयमा जे जे त्रुटिहरू देखिए ती त्रुटिहरूलाई चाहिँ सुधार गरेर तपाईँहरू निष्पक्ष हिसाबले न्याय गर्नुहोस्, त्यो वातावरण बनाउनुहोस् भनेर भनौँ। नभए सर्वोच्चको अदालतको न्यायाधीशको राजीनामा मागे राजीनामा आउने पनि होइन र त्यो हटाउनलाई 2/3 संसद चाहिन्छ। बरु तपाईँहरू अब नियुक्ति हुने क्रम हुँदाखेरि त्यसमा फिल्टर गर्नुहोस्। म उहाँहरूलाई भन्छु, मान्छे रिटायर भएपछि मान्छे जान्छ, थपिने मान्छेहरू नयाँ मान्छेहरू ल्याउँदाखेरि त्यसमा सचेत हुनुहोस्। तर अहिले भएको सबै इन्स्टिट्युसन भत्काइसक्यो, कार्यपालिका भत्केको छ, व्यवस्थापिका भत्केको छ, नगरपालिकाहरू भत्केको छ, देशभरि सारा सरकारी कार्यालय भत्केको छ। बाँकी रहेको दुईवटा हामीसँग संस्था छ, एउटा नेपाली सेना बाँकी छ, प्रहरीलाई ध्वस्त बनाइसक्यो, र जसले पनि न्यायाधीशहरू बाँकी छन् त्यहाँ, अब तिनलाई पनि भत्काउन खोज्ने कहीँ न कहीँ त चाहिएला नि ओत लाग्ने ठाउँ। त्यस कारण त्यस्तो एक्सट्रिममा नसोचौँ। हो, करेक्टिभ मेथडबाट न्यायाधीशहरू पनि यो माहौलपछि आफूलाई चाहिँ आत्मसमीक्षा गरेर विगतमा गरेको त्रुटिहरू गर्नु हुँदैन भन्ने मान्यता त म पक्कै पनि राख्छु। तर उहाँहरूलाई हटाइहाल्ने, दबाइहाल्ने, राजीनामा मागिहाल्ने त्यो अतिवादमा जानु हुँदैन।
अब सर, हामी चाहिँ मधेस केन्द्रित दलहरूको विषयमा थोरै चर्चा गरौँ।
हजुर हजुर,
तपाईँ त मधेस मामलाको जानकार पनि हुनुहुन्छ, मुख्य न्यायाधिवक्ताको रूपमा पनि काम गर्नुभयो।
म मुख्य न्यायाधिवक्ता पनि थिएँ त्यहाँ 5 वर्ष। हजुर,
जसरी अहिले मधेस प्रदेश सरकार गठनमा चाहिँ राजनीतिक दलहरूले आज त सेना परिचालनै गरेर सरकार गठनसम्मको
अवस्था बन्यो।
बन्यो, यो अवस्था आउनलाई चाहिँ कसरी हेर्नुहुन्छ?
यस्तो छ के त्यहाँ के थियो भन्दाखेरि तपाईँको वास्तवमा मलाई भन्नुहुन्छ भने मधेसमा चाहिँ मधेस केन्द्रित दलहरू जो सङ्घीयता पक्षधर दलहरू छन् तिनीहरूले नेतृत्व गरेको राम्रो। अरू 6वटामा त काङ्ग्रेस एमाले गरेकै छ, खाएकै छ, बाबा एउटा प्रदेश त छोडिदेऊ होइन। त्यहाँ पनि अब एमाले अब जनमतको नाम मात्रै थियो, सबै एमाले चलाउँथ्यो त्यहाँको होइन। अहिले फेरि अब कङ्ग्रेसको बनाउनेको लागि दाबी पेस गरेको थियो। तर मलाई के लाग्छ भने यो बिचमा यो मधेस केन्द्रित जस्तै उपेनजी, मोहनजीहरू सँगै बसेर छलफल गरेर जे भए पनि जितेन्द्र सोनल के हो भन्दाखेरि म उहाँसँग काम, म मुख्य न्यायाधिवक्ता हुँदाखेरि उहाँ पूर्वाधार मन्त्री हुनुहुन्थ्यो, हामीले सँगै 2.5 वर्ष काम गऱ्यौँ। जे भए पनि सङ्घीयताप्रति उहाँको कमिटमेन्ट छ। उहाँ र म सँगै आएर सर्वोच्च अदालतमा त्यो बोर्डिङ डिप बोर्डिङहरू बेलामा रिटै हालेको प्रदेशको अधिकार कटौती भयो भने सङ्घीयताप्रति कमिटमेन्ट छ, सामाजिक न्यायप्रति मधेस आन्दोलनबाट निस्केको नेतृत्व, सद्भावना गजेन्द्र सिंहको लिगेसी छ उहाँसँग। त्यस कारणले जे भयो त्यो ठिक भयो भन्ने मलाई लाग्छ त्यहाँनिर। र अलिकति अन्यलता केले सिर्जना गर्यो भन्दाखेरि जनमत पार्टी फुट्यो, फुट्दाखेरि चाहिँ को कता छ भन्ने क्लियर थिएन। पहिला उहाँले वास्तवमा पुरानो चिठी चाहिँ एमाले र कङ्ग्रेसकै एलायन्सलाई दिएको थियो महेश यादवले हस्ताक्षर गरेर, तर त्यो पुरानो थियो। हिजोको परिस्थिति चेन्ज भएपछि नयाँ पत्र दिइसकेपछि अन्यलता सिर्जना भएको। तर त्यो त 2 बजे नै जनमत पार्टीले प्रदेश प्रमुखलाई पत्र पठाएर त्यो अन्यलता त क्लियर गरिसकेको थियो कि हाम्रो लेटेस्ट पत्र यो हो र हाम्रो समर्थन जितेन्द्र सोनललाई छ। प्रदेश प्रमुखले जुन 3 घन्टा लगायो नि त्यो क्लियरिफाई गर्नलाई त्यो अलि ढिलो भयो भन्ने मलाई लाग्छ। तर देर सही दुरुस्त सही आइसकेको छ, मुख्यमन्त्री नियुक्त भइसक्यो मलाई लाग्छ अब। तर अहिले चाहिँ पुरै खोला तरिसक्यो भन्ने होइन, विश्वासको मतमा गाह्रो हुन सक्छ। जनमत पार्टी ढुलमुल ढुलमुल, अहिले दुईजनाले 40% पुऱ्याएर यता फोरेको छ, फेरि मन्त्री नपाएपछि फेरि दुईजना जाला, सङ्ख्या गर्ला। जितेन्द्रजी एकदम सचेत रहनु होला भने म त्यो भन्छु उहाँलाई।
अब यो मधेस केन्द्रित राजनीतिक दलहरूमा यस्तो ध्रुवीकरण जुन टुटफुटको अवस्था छ नि, यो चाहिँ पटक पटक किन आउने रहेछ?
यस्तो छ कि अब सानो पार्टी छ, अब सानो पार्टीलाई के हुन्छ भन्दाखेरि तपाईँलाई थाहा छ नि, हाम्रो गरिब बस्तीहरू सहरको छेउमा भयो भने त्यहाँ धनीका जमिदारहरू गएर के लोभ देखाउने, के लोभ देखाउने, कहिले भत्काइदिने, उसलाई फुटाइदिने, प्ले गरिदिने। ठुला दलहरूको अब हेर्नुभयो भने उपेनजी अमेरिका भएको बेलामा यहाँ प्रचण्डजी र ओलीजी मिलेर उहाँको पार्टी फुटाइदिएन, उहाँलाई थाहै थिएन नि त, तर फुटाइदियो नि त होइन। त्यस कारणले के हो भन्दाखेरि तपाईँको के छ भन्दाखेरि उहाँहरू आफै पनि केही चाहिँ मन्त्री पाउने, केही चाहिँ विभिन्न स्वार्थ समूहहरूबाट प्रभावित भएपछि आफ्ना पनि केही कमजोरी होलान्, तर सत्ताले फोर्न खोज्छ, त्यो पनि फेरि वास्तविकता हो क्या।
यो के आरोप लाग्छ भने मधेस केन्द्रित राजनीतिक दलहरूलाई सत्ता र शक्तिको लागि उनीहरू जे पनि गर्छन्।
त्यो त कङ्ग्रेस एमाले पनि गर्छ नि, सबै मुख्य दलहरू पनि गर्छ नि। जो होचो उसको मुखमा घोचो, मधेसी भएको हुनाले त्यसलाई त्यो भन्छ नि, देखिएको हामीले भन्नलाई बढी भनिदिया हो, त्यो होइन। त्यो हाम्रो नेपाली राजनीतिको चरित्र त्यस्तै छ र त्यो चरित्रबाट उहाँहरू पनि फरक हुनुहुन्न भन्ने कुरा मात्रै हो। तर हामीले भन्दाखेरि जो होचो उसको मुखमा घोचो भन्छ नि, त्यो भनिहाल्छ मधेसी भएपछि ए यिनीहरू अलिक बढी शक्तिको लागि त्यो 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 ब्याक अफ the mind हाम्रो चाहिँ प्रेजुडिस हो त्यो।
तर जसरी मधेसी नागरिकको लागि तराई मधेसका जनताको उन्नतिको लागि काम गर्नु पर्थ्यो, एकजुट हुनुपर्थ्यो, त्यसरी चाहिँ किन नहुन सकेका?
त्यो नेपालको राजनीतिले नेपालको उन्नतिको लागि कति काम गरेको छ, गरे भए त्यो जेनजीले लखेटेर किन त्यो घर घर पुऱ्याउँथ्यो त? भन्नुहोस् न मलाई, म तपाईँलाई सोध्दैछु। गर्यो त, नगरेर त हो नि त यस्तो हालत भएको। त्यही भएर अब उहाँहरू छुट्टै दुनियाँको मान्छे त हुनुहुन्न नि, यही नेपालको राजनीतिज्ञ हो नि त। त्यो जे हाम्रो नेसनल ट्रेन्ड छ त्यहाँ पनि त्यही देखिन्छ, त्यसलाई त म डिफेन्स गरेको छैन। तर उहाँहरू अलिक बढी गर्नुभएको छ भन्ने कुरासँग म सहमत कहिले हुन सक्दिनँ।
भनेको तपाईँले यो काङ्ग्रेस एमालेबाट प्रशिक्षित भएर नै सबै क्रियाकलाप
जे हाम्रो राजनीतिक संस्कार, नेपालको चरित्र र व्यवहार छ, त्यसको रिफ्लेक्सन त्यो पार्टीमा पनि छ जुन मूल दलमा छ। त्यही भएर बढी र कमको हामी नभनौँ।
यसको सुधार आवश्यक देख्नु हुँदैन?
पक्कै पनि त्यो जेनजीले मुभमेन्टले त्यही त भन्यो नि, तिमीहरू सकेनौ, यत्रो दिन 30 वर्ष सत्ता चलायो, देशमा आर्थिक उन्नति भएन, नेपाली युवा सबै खाडी गए, भ्रष्टाचार चाहिँ एकदम संस्थागत भएर गयो, अर्बौँ रुपियाँ तिमीहरू लुकाएर राखेका छौ, त्यही भएर त हो नि सुशासनको लागि आन्दोलन भएको।
सम्भव कसरी देख्नुहुन्छ?
असम्भव त यस्तो छ, एउटा त के छ भन्दाखेरि यो आन्दोलनले एउटा कुरा के गरेको छ भन्दाखेरि हाम्रो समाजमा भ्रष्टाचारको सर्वस्वीकार्यता भइसकेको थियो, भनेको जसको ठुलो घर छ, धेरै पैसा कमाएको छ, उसलाई देउता मान्ने ट्रेन्ड भइसकेको थियो हाम्रोमा। अब चाहिँ सामाजिक अस्वीकार्यताको कल्चर सुरु भएको छ। ए यो भ्रष्टाचार, यो धेरै पैसा कमाउँछ, यसलाई थुन्नुपर्छ, यसलाई लखेट्नुपर्छ भन्ने खालको कल्चरको सुरुवात भएको छ। त्यस कारणले गर्दाखेरि र ओपन वेमा जस्तो थियो नि, ए फलानाको नियुक्ति हुँदाखेरि मलाई 5 करोड मागेको छ, 10 करोड मागेको छ, यो पार्टीले यति मागेको छ, त्यो घिनौना लेभलमा अब राजनीति जाँदैन भन्ने मलाई यो आन्दोलनको एउटा त्यो उपलब्धि हुन सक्छ भन्ने मलाई लाग्छ।
राजनीतिक दलहरूमा त्यो परिवर्तन सम्भव देख्नुहुन्छ यही अवस्थामा?
त्यो त अब नसोचिकन टिक्नै सक्दैन नि। तपाईँको भोटिङ प्याटर्न चेन्ज भएन, नयाँ अध्यादेशले कम उमेरका मान्छेलाई भोट गर्न पाउने भए, झन् अर्को के आउँदैछ भन्दाखेरि विदेशमा रहेको 80 लाख युवाले भोट गर्न पाउने, अब त्यो कतारमा बसेकोले सारा संसारको विकास देखिसकेको छ, तिनले भोटिङ गर्दा तिनलाई भोटिङ दिन्छ त त्यस्तो चाल भएकोलाई? त्यस कारणले it's going to change.
अब यो समकालीन राजनीतिमा आफूलाई चाहिँ अब्बल साबित गर्न र आफ्नो दबदबा कायमै राख्नको लागि काङ्ग्रेस, एमाले, माओवादी जस्ता राजनीतिक दलहरूले चाहिँ के गर्नुपर्छ?
मलाई लाग्छ उहाँहरूलाई एक सूत्रीय, मेरो एउटा advice as a lawyer, be prepared for the election, go to constituency, कन्स्टिट्युएन्सीमा जाने, निर्वाचनको तयारी गर्नुहोस्, त्यो बाहेक विकल्प छैन। दायाँ बायाँ हेर्ने बित्तिकै संविधान, शासन, सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था सबै कुरा जोगाउने हो भने निर्वाचनको तयारी गरे हुन्छ। ठिक छ, फागुनलाई टार्गेट गरौँ, फागुन भएन भने एकचोटि ग्रेस पिरियड देऊ, वैशाखमा लिएर जाऊ, भएन भने असारसम्म भयो भने निर्वाचन गरेर देशलाई रिट्र्याक गर्ने हो भने त्यो बाहेक अर्को विकल्प छैन। त्यो बाहेकको दायाँ बायाँ सोच्ने भनेकै देशमा द्वन्द्वलाई जन्म दिनु हो र त्यो नभइकन देश चाहिँ हाम्रो चाहिँ भन्छ नि सडक हुन्छ नि तपाईँको, अनि खाडल खुडल सडकमा जहाँ ब्लकेज हुन्छ त्यसपछि हामी खेततिर मोर्छौँ नि, फेरि आउने भनेको त सडकमै हो। त्यस फेरि सडकमा आउनको लागि चाहिँ निर्वाचन एउटा मात्र विकल्प हो।
तयारी गर्ने, क्षेत्रमा गएर खटाउने जनतालाई, त्यसमा गएर आफ्नो कुरा भन्ने, आत्मसमीक्षा गर्ने, माफी माग्ने, जनतासँग भोट माग्न जाने, त्यही हो।
यसमा अब नयाँ आउने राजनैतिक दलको सम्भावना चाहिँ कति देख्नुहुन्छ? कस्तो किसिमको राजनीतिक दलको उदय होला नेपालमा फेरि?
मलाई लाग्छ कि अहिलेको अवस्थामा मैले हेर्दाखेरि रविजी, बालेन, कुलमान, जेनजी अब न्यू फोर्सेसहरू आउँछ होला र अर्को किताबमा कङ्ग्रेस, एमाले र माओवादी हुन्छ होला। अब कसले बढी र कसले कम ल्याउने भन्ने कुरा त मलाई लाग्छ न्यू फोर्सले अलि बढी ल्याउने सम्भावना छ, किनभने ओल्ड फोर्सेसलाई जनताले धेरै पटक टेस्ट गरिसकेको हुनाले अब उहाँहरूलाई धेरै च्यालेन्ज छ। भनेको पहिला त विगतलाई हटाउनु पर्यो अनि बल्ल न भोट माग्ने हो। न्यू फोर्सेसलाई अलि शङ्काको सुविधा दिएर जनताले भोट दिन सक्छन्। त्यही भएर यदि यिनीहरूले 2/3 ल्यायो भने त फेरि संविधान पनि चेन्ज गर्लान्। त्यो अब कति ल्याउँछ त्यो हेरौँ।
अब यो जुन जेनजी पुस्ताले चाहिँ उठाएको मागमध्ये प्रत्यक्ष निर्वाचित कार्यकारी र प्रदेशको पनि पुनर्संरचना, खारेजीकै विषयलाई चाहिँ उनीहरूले चाहिँ आफ्नो मुद्दा बनाएका छन्।
ठिक हो।
यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ? अहिलेको हामीले जुन संविधानले व्यवस्था गरेको प्रदेश संरचना छ यो साँच्चीकै गलत छ अथवा राजनीतिक दलहरूले यसलाई चाहिँ गलत ढङ्गले अभ्यास गरिरहेका छन्?
पहिलो दुईवटा क्वेसन भयो, एउटा प्रत्यक्षको क्वेसन भयो र एउटा प्रदेश खारेजीको। प्रत्यक्षमा के छ भन्दाखेरि उहाँहरूलाई प्रत्यक्ष निर्वाचित कार्यकारी गर्नु थियो भने त्यो संसद किन भङ्ग गरे? त्यहाँ संविधान संशोधन गर्नु पर्थ्यो नि त। राखेर बरु जबरजस्ती त्यो दिन संविधान संशोधनको हाउस बोलाएर संविधान संशोधन गरेर अनि निर्वाचन घोषणा गरे भए हुन्थ्यो। अब आफैले संसद भङ्ग गरिसक्यो, संशोधन गर्ने अरू कुनै विकल्प छैन। अनि कुनै विकल्प नभएपछि म त उहाँहरूलाई के भन्छु भने अब तपाईँहरू धेरै चाहिँ अब ठिक छ तपाईँको एजेन्डा थियो त्यो बेला सोच्नु पर्थ्यो, नेगोसिएसन गर्नु पर्थ्यो। उहाँहरूलाई सबभन्दा राम्रो के हुन्छ भन्दाखेरि प्रत्यक्ष निर्वाचित कार्यकारी गर्न छ भने यो प्रोग्रेसिभ फोर्सहरूको एलायन्स बनाउनुहोस्, तपाईँहरू भोट माग्न जानुहोस्, 2/3 लिएर आउनुहोस् र पहिलो बैठकबाट संसदको तपाईँ संविधान संशोधन गरेर फेरि प्रत्यक्ष निर्वाचनमा जानुहोस्। तपाईँसँग यही विकल्प चाहिँ यही एजेन्डामा चुनावमा जानुहोस्, तपाईँ टेस्ट हुन्छ नि, जनमत सङ्ग्रह जस्तो हुन्छ नि। अब आउनुहोस् तपाईँको दोस्रो क्वेसनमा कि प्रदेश चाहिँ खारिजीको समय म तपाईँलाई भनौँ 73 जनाले शहादत प्राप्त गरेको म सबैलाई स्याल्युट गर्छु, तर के नभुल्नुहोस् भने मधेसले 200 युवाको शहादत दिएर संहिता ल्याएको सस्तोमा, यो लौका फर्सी जस्तो फल्या होइन नि। त्यो मुभमेन्ट एउटा मुभमेन्टले अर्को मुभमेन्टलाई डिलेजिटिमाइज गर्दैन। 200 इन 2 मुभमेन्ट्स। र तपाईँलाई थाहै छ कि मधेस आन्दोलनको विषयमा त त्यसै पनि PhD गरेको छ, बाटोमा आइहाल्छ। त्यस कारणले अहिले त्यो एक्सट्रिममा नजाउँ, ठिक छ त्यहाँ केही त्रुटि छ, शासन व्यवस्थामा सुशासन छैन, करेक्सन गरौँ र त्यो करेक्सन त संविधानका नेसनल इस्युहरूमा पनि गर्नु नै पर्नेछ। त्यस कारणले संविधान संशोधनका परिमार्जनका विषयहरू, प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री गर्ने कुराहरू, त्यहाँ शक्ति दिने कुराहरू अथवा त्यहाँ सुशासनका मेकानिजमहरू बनाउने कुरामा छलफल गरौँ। तर अब अहिले शासन व्यवस्था फेर्नेमा मलाई लाग्छ त्यो एक्सट्रिम लेभलमा अहिले गएर त्यो चाहिँ खारिज गर्ने म्यान्डेट संविधान संशोधन नभइकन हुँदैन। तपाईँलाई 2/3 तिहाई त्यसको लागि चाहिन्छ। भन्न त लोकतन्त्रमा आफ्नो आफ्नो विचार राख्न पाइन्छ, म संहिताको पक्षमै बोल्छु, तपाईँलाई मन पर्दैन खारिज भन्नुहोस्, तर संयन्त्र त चाहिएला नि।
अब तपाईँ त प्रदेशको अब प्रदेश सरकारको मुख्य कानुनी सल्लाहकारको रूपमा बस्नुभयो। खासमा यो नागरिकको प्रदेश सरकारप्रतिको यति विघ्न वितृष्णा चाहिँ किन बढेको पाउनुभयो, किन रहेछ?
यस्तो छ कि पहिला चाहिँ के छ भने जे कुरा तपाईँलाई मन पर्दैन नि त्यसलाई हामीले पहिला चाहिँ डिफेम गर्नको लागि उसलाई डिसफङ्सन गरिदिन्छौँ क्या। यो ह्युमन नेचर हो। जस्तै फलानु मान्छे मन परेन भने उसलाई उसको यति धेरै हामी क्रिटिसाइज गर्छौँ कि पहिला ऊ डिफेम होस् भनेर। प्रदेश सरकार त बन्यो, तर उसलाई न पुलिस दियो न प्रशासन दियो, जुन संविधानले दिएको छ, न कुनै एउटा विकास अड्डा बनाएर राखिदियो। अब उसले जनताको डेलिभरीसँग जोडिँदै जोडिएको छैन। अब जनताको डेलिभरीसँग नजोडिएपछि जनताले ट्रस्ट गर्ने ठाउँ रहेन, ट्रस्ट गर्ने ठाउँ नरहेपछि यो किन चाहियो त भन्ने अवस्था पुग्यो। त्यही भएर यो डिबेट कस्तो हो भने पहिले मुर्गी कि पहिले अन्डा भन्ने हाम्रो डिबेट हो।
भनेको नेपालको प्रदेश संरचनाले नागरिकको जसरी हाम्रो चाहिँ साधन स्रोत छ, यसले तपाईँले भने अनुरूपको नागरिकमा डेलिभरी दिन सक्छ?
दिनु पर्यो नि त। अफ सुन्नु न, तपाईँलाई मैले के भन्न चाहन्छु, तपाईँ गाउँतिर जानुहोस्, अहिले पनि सुदूरपश्चिम अस्ति रक्षा बमको जेनजीकै मैले एकजना युवाको इन्टरभ्यू, हामीलाई सुदूरपश्चिमलाई त संहिता चाहिन्छ, अरूलाई मलाई थाहा छैन, त्यही भएर हामी त्यसको एगेन्स्टमा छैनौँ भन्दै हुनुहुन्थ्यो।
अधिकार प्रत्या
मलाई खुसी लाग्यो। सानसानो डेभलपमेन्टका योजनाहरू बनेका छन्, कामहरू भइराखेका छन्। म यो भन्दिनँ कि भ्रष्टाचार छैन, भ्रष्टाचार त नेसनल लेभलमै कति छ कति छैन। बिचरा त्यो 2 अरबको ठाउँमा यहाँ 20 अरब गर्दाखेरि केही देखिँदैन, त्यो छुट्टै डिबेटको विषय हो।
तर चाहिँ यदि हामीले उसले संविधानले तोके बमोजिमको शासन व्यवस्थामा जस्तै प्रशासन छ, प्रहरी छ लगायतका पुरै अधिकार दिएर 10 इयर्स टेस्ट गरौँ, काम लागेन भने हटाउँला, के भयो र? तर इक्जाम त दिन दिनु पर्यो नि। अनि इक्जाममा बस्नै नदिकन तिमीले कापीमा सबै जिरो लेख्यौ त रिजल्टमा भन्नु हुँदैन। त्यस कारणले गर्दाखेरि डेलिभरीसँग नजोडिएको हुनाले त्यो पर्सेप्सन बिल्डअप पब्लिकमा भएको हो भन्ने मलाई लाग्छ।
यो केन्द्र सरकारले नै प्रदेश सरकारलाई अधिकार नदिँदाखेरि उनीहरूको चाहिँ महत्त्व नदेखिएको अथवा उनीहरूले काम गर्न नसकेको भन्ने तपाईँको बुझाइ?
एउटा त दिएन, अर्को कुरा त्यो लिनेले पनि ढङ्ग पुऱ्याएन कि जस्तो मलाई लाग्छ। त्यो ढङ्ग किन पुऱ्याएन भने अब सुरुमा सङ्घीयतावादीका सरकार हुँदाखेरि हामीले 6वटा सर्वोच्चमा रिट गर्यो, लड्या लडै थियो। त्यसपछि त उनीहरूलाई पैसा आयो, बजेट आयो, बाँडेर खायो, त्यसपछि त्यति मात्रै भएको छ त्यसपछिको सरकारहरूमा। अब अहिले सोनलजी आउनु भएको छ, उहाँ पनि संहिता पक्षधर, let's hope positive about that.
अब प्रदेशलाई जुन तरिकाले संविधानले नै कानुन बनाउने अधिकार दिएको छ, ती अझै पनि प्रदेशले पनि ती सम्पूर्ण कानुनहरू बनाउन सकिरहेको छैन कि?
सबै बनाइसकेको छ। म मुख्य न्यायाधिवक्ता हुँदाखेरि कानुन मस्यौदा समितिको पनि संयोजक थिएँ। 58वटा विधेयक बनाएको थियौँ हामीले त्यो बेलामा, 58 इन्क्लुडिङ निजामती, प्रदेश निजामती ऐन। र तपाईँलाई भनौँ मध्य प्रदेश पहिलो थियो जसले प्रहरी ऐन बनाएको थियो। अब बनायो त प्रहरी दिएन त के गर्नु त? नबनाएको होइन नि, बनाएको छ, बनाएर प्रहरी दिएन, अब दिएन त्यस कारणले गर्दा रोकिया हो। त्यसो बनाएन भन्यो होइन, बनाएको छ, कार्यान्वयन हुन सेन्टरले दिएन। मेरो बुझाइ त्यो छ।
के कारणबाट चाहिँ केन्द्र सरकारले चाहिँ यसरी रोकिरह?
अब हाली यस्तो छ नि त, सिडिओ मार्फत नियन्त्रण गर्न पाइन्छ, आफ्नो हालीमुहाली छ। अब त्यो त अर्को तहमा गएपछि आफ्नो हालीमुहाली घट्छ। त्यस कारणले मान्छे स्वभावले नै शक्ति आफूमा केन्द्रित गरेर राख्न चाहन्छ। त्यो जो प्रधानमन्त्री त्यसपछि भन्यो सबैले त्यो प्रहरी दिनु हुँदैन है फेरि यिनीहरूलाई भन्ने अवस्थामा पुग्यो।
अब प्रदेशबाट जो राजनीतिक दलका नेताहरूले राजनीति गरेर मुख्यमन्त्री नै भएर आइसके पछाडि केन्द्रमा आइपुग्दा उनीहरूले प्रदेशलाई सबल बनाउने सवालमा चाहिँ आवाज उठाएको पाइएन कि? जस्तै गण्डकी प्रदेशको मुख्यमन्त्री हुनुभएको पृथ्वी सुब्बा गुरुङ मन्त्री नै हुनुभयो, उहाँले कहिल्यै पनि प्रदेशलाई सबल बनाउने सवालमा चाहिँ हामीले सवाल उठाएको पाएनौँ, जबकि उहाँ मुख्यमन्त्री भइरहँदाखेरि प्रदेशलाई अधिकार नदिएको भनेर केन्द्र सरकारसँग विभिन्न समय
पृथ्वी सुब्बाजीको तपाईँले यस्तो छ, Prithvi Subba Gurungji by nature by character संहितावादी हो। उहाँ मुख्यमन्त्री हुँदाखेरि म भिजिटमा पनि गएको थिएँ, मुख्य न्यायाधिवक्ताको हैसियतमा हाम्रो धेरै छलफल भएको थियो। उहाँले संहिताको लागि पहिलो बैठक नै मुख्यमन्त्रीहरूको त्यहीँ पोखरामै गर्नुभएको थियो, म त्यो पनि एटेन्ड गरेका थिएँ। उहाँ यता सेन्टरमा सञ्चार मन्त्री भइसकेपछि उहाँको त्यो सब्जेक्ट पनि थिएन धेरै, यो सूचना सञ्चारको विषय थियो। तर उहाँले प्रदेशको विषयमा नकारात्मक टिप्पणी गरे जस्तो मलाई लागेन। तर सेन्टरमा मन्त्री भइसकेपछि फेरि उहाँको पार्टीको क्यारेक्टर त संहिता विरोधी नै थियो नि, अध्यक्षको त्यो सोच विचारहरू सबै। त्यस कारणले उहाँले ओपेनली धेरै नभन्नु भए मात्रै हो डराएर, तर भित्रबाट उहाँ संहितावादी भने म त्यो चाहिँ बुझ्छु।
भनेको राजनीतिक दलका जुन नेताहरू छन् उनीहरूले केन्द्रमा आएर आवाज उठाउन सकेनन् अथवा उनीहरूलाई राजनीतिक रूपमा आवाज उठाउन दिइएन त?
मलाई लाग्छ केही चाहिँ कुराहरू जस्तै अब म चाहिँ हिक्मत कार्कीको कुरा गर्छु, कोशी प्रदेशको, उहाँ पनि नेकपा एमाले, उहाँ त बिचबिचमा बोलिराख्नु भएको छ प्रदेशको लागि होइन, मैले बोलेको देख्छु। उहाँले सेन्टरमा पनि आएर कुरा उठाएको कहिलेकाहीँ म न्युजहरूमा हेर्छु, यो अधिकार प्रदेशलाई दिनुपर्छ भनेर। त्यस कारणले गर्दाखेरि सबैको अब हाम्रो प्रदेशको त अब कोही पनि सेन्टरमा आउनु भएको छैन त्यहाँको मुख्यमन्त्रीहरू। त्यस कारणले नउठाउने होइन, सातवटै प्रदेशले यो पावर पाए हुन्थ्यो भन्नेमा पनि छ। तर अब जेनजी मुभमेन्टमा तपाईँले भने जस्तो ठिकै हो कि होइन, प्रदेश खारिज गर्नुपर्छ भने केही मान्छेले बोले, तर प्रदेशलाई पनि यो च्यालेन्ज चाहिँ छ है, आफ्नो औचित्य चाहिँ पुष्टि गर्नुपर्छ। म त्यसलाई डिफेन्स गर्छु। औचित्य पुष्टि गर्नलाई जनतासँग लिङ्क गर्नु पर्यो र सुशासन सुनिश्चित गर्नु पर्यो। दुईटा कुरामा म तपाईँसँग 100% सहमत छु।
अब यो प्रदेशमा भइरहेको मुख्य विकृति भनेको चाहिँ मन्त्री परिषदलाई चाहिँ ठुलो बनाएर मन्त्री हुने, बजेट सानो आकारको छ, हरेक मन्त्रालयमा थोरै बजेट हुने, तर मन्त्री बजेटभन्दा मन्त्री धेरै टाइपको ढङ्गबाट चाहिँ जसरी उनीहरूले गर्ने राजनीतिक नियुक्ति अनि मन्त्रालय भागबन्डामा चाहिँ नागरिकको असन्तुष्टि पाइन्छ। यसलाई बाँध्नको लागि संविधान संशोधन कसरी गर्नु पर्ला?
यस्तो छ, संविधानमा के छ भने प्रदेशसभा सदस्य जति छ त्यसको चाहिँ 20% मन्त्री बनाउन पाउने भन्ने संविधानमा लेखेको रहेछ होइन। मलाई लाग्छ त्यो प्रावधान अलि धेरै भयो एउटा, त्यसको प्रतिशत घटाइदियो भने त भइहाल्छ, 10% गऱ्यो भने त पुगेको नि त होइन।
तपाईँको 10% भनेको मधेस प्रदेशमा चाहिँ 64वटामा कति हुन्छ र? 6-7 जना हुन्छ होइन। त्यस कारणले गर्दाखेरि त्यो संविधानले पनि अलिक खुकुलो दिया हो। ल संविधानले दिइहाल्यो, त्यति नै बनाउनुपर्छ भन्ने पनि छैन। तपाईँले भनेको कुरामा म कहाँ सहमत छु भने चुस्त दुरुस्त सानो टिम बनाउने, जनतालाई डेलिभरी दिने, त्यसले एउटा सुशासनको सन्देश पनि दिने। र अहिले चेन्ज कन्टेक्स्ट जुन जेनजी मुभमेन्टको म्यान्डेट छ त्यसले भ्रष्टाचार विरोधी र सुशासनको सुनिश्चितताको मुभमेन्ट हो, त्यो प्रदेशले पनि सन्देश दिनुपर्छ भन्ने मलाई लाग्छ।
अब दलहरूले चाहिँ आउँदो निर्वाचनमा कस्ता चुनावी एजेन्डा बनाउनु पर्ला? मुख्य राजनीतिक दलहरूले चाहिँ जसरी जेनजी युवाले प्रत्यक्ष निर्वाचित कार्यकारीको एजेन्डालाई चाहिँ आफ्नो प्रमुख एजेन्डा बनाएका छन्, यसलाई समावेश गर्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
होइन, पक्कै पनि प्रत्यक्ष निर्वाचित कार्य हामीलाई स्टेबिलिटी चाहियो। सरकारहरू टिकेनन्, 9 वर्षमा 10वटा सरकार बने। त्यस कारणले शासन व्यवस्थालाई स्टेबल बनाउनको लागि प्रत्यक्ष कार्यकारीको एजेन्डा लिएर जेनजीको जुन एजेन्डा छ त्यो बोकेर त्यसमा अन्य पार्टीलाई पनि सहमत गराएर अगाडि बढ्दा हुन्छ।
यसलाई सम्भव देख्नुहुन्छ?
सम्भव छ। दुई तिहाई ल्यायो भने त संविधान संशोधन गर्न सकिहाल्छ नि।
भनेको काङ्ग्रेस एमालेहरू चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था आफ्नो घोषणापत्रमा नै राखेर निर्वाचनमा जाने सम्भव देख्नुहुन्छ?
माओवादीको त छँदै थियो नि, माओवादीको छँदै थियो होइन, एमालेको पनि तपाईँ हेर्नुहोस् न, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री थियो नि, नाम मात्रै फेरे हो नि, छँदैछ नि एमालेको पनि।
काङ्ग्रेस र एमाले चाहिँ यिनीहरूले किन चाहिँ अभ्यास नगरे होला नि त? यिनीहरू जसरी घोषणापत्रमा आफ्नो कुराहरू उल्लेख गरेका थिए त्यो ढङ्गबाट अहिलेको समकालीन संसदमा नै राखेको भए पनि यो संविधान संशोधन गरेर देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी अथवा अघिल्लोचोटि त काङ्ग्रेस एमाले माओवादीका नै 2/3 बहुमत थियो, त्यो समयमा चाहिँ किन गर्न नसकेका?
होइन, अब यस्तो छ, उहाँहरू चाहिँ त्यो गरेको भए प्रत्यक्ष लोकप्रिय भोटबाट आउन सक्ने आउन नसक्ने क्यालकुलेसन गर्नुभयो होला। आफ्नो जनतामा त लोकप्रिय छैन नि, यो म्याथमेटिक्सको आधारमा नै प्रधानमन्त्री बन्या हो होइन, एउटा त्यो कुरा होला। दोस्रो यो पनि छ कि अब प्रत्यक्ष निर्वाचित राष्ट्रपति कहिलेकाहीँ चाहिँ डिक्टोरियल पनि हुनसक्छ होइन। हाम्रो सामाजिक समरसतालाई हेर्दाखेरि अल्पसङ्ख्यक समुदायको मान्छे आउन नसक्ने सम्भावनाहरू पनि हुन्छन्। श्रीलङ्कामा प्रधानमन्त्री, त्यसपछि फेरि संसदीय प्रणाली, त्यसपछि प्रत्यक्ष राष्ट्रपति, दुई तीन पटक हेरफेर भएको छ। त्यही भएर अनुभवहरू पनि सबै मिठै छन् भन्ने पनि छैन। त्यस कारणले गर्दाखेरि ठिक छ, जनतालाई यो लाग्छ कि होइन एक अब यो संसदीय प्रणाली हाम्रोमा काम गरेन, हामीले टेस्ट गरिसक्यौँ, एकपटक यो पनि टेस्ट गरौँ भन्ने हिसाबले भन्छ नि, ललसा नभएको कुराप्रति मान्छेको मोह र आकर्षण त बढी हुन्छ। त्यस कारणले एकचोटि त्यो धोको पुरा गर्नलाई जाउँ न एजेन्डा लिएर आयो भने दुई तिहाई चेन्ज गर्ने।
भनेको देशको शासन व्यवस्था, शासन शैली त प्रयोगशाला शैलीमा एउटा प्रयोग गर्यो, असफल भएपछि अर्को प्रयोग गर्यो, यही ढङ्गले नै बित्ने भयो है।
त्यही अब के भन्छ भन्दाखेरि अनस्टेबल को अनस्टेबिलिटीको कारणलाई, अस्थिरताको कारणलाई हामीले हेर्दाखेरि यो म्याथमेटिक्स जोड घटाउ, संसद खरिद बिक्री, यो जोड्ने घटाउने कारणले गर्दाखेरि सरकार टिक्न सकेन भन्ने एउटा चाहिँ जेनजी मुभमेन्टको त्यो बुझाइ छ। त्यस कारणले अब न्यू जेनेरेसनले त्यो डिमान्ड गर्छ भने हामीले त्यसलाई अन्यथा भन्नु हुँदैन, म त्यसलाई सम्मान नै गर्छु।
यसरी अब जसरी नेपालमा चाहिँ भूराजनीतिका प्रभाव भनिन्छ, हरेक 10-10 वर्षमा चाहिँ अहिलेको जस्तै परिवर्तनहरू भइरहेको पनि हामीले देख्दै आइरहेका छौँ। के कारणबाट चाहिँ नेपालले यस्ता परिस्थितिको सामना गर्न परिरहेको जस्तो लाग्छ तपाईँलाई?
भू राजनीति प्रभाव तपाईँले भन्नुभयो, हाम्रो दुईटा ठुल्ठुला छिमेकीहरू छन्, चाइना र इन्डिया। मलाई के लाग्छ भन्दाखेरि हाम्रो यदि हामी ठिक, आफू ठिक भयो भने उहाँहरूले धेरै प्रभावित गर्न सक्नुहुन्न। तर जब आफू नै हामी ठिक हुँदैनौँ, हाम्रो आफ्नैमा त्रुटि हुन्छ, हामी आफ्नै राजनीतिलाई ठिक ठाउँमा राख्न सक्दैनौँ र यस्ता तपाईँको करप्सन ऱ्यान्डम भयो, पोलिटिसियनहरू चाहिँ धेरै करप्ट भए, सिस्टमले काम गरेन, त्यसपछि त भू राजनीतिका मान्छेहरू एक्टिभ हुनु स्वाभाविक हो जस्तो मलाई लाग्छ। मूल विषय त्यो होइन। हामीलाई फेरि एउटा मनोरोग के पनि छ भने हामी सबै कुराको श्रेय चाहिँ भू राजनीतिलाई दिन्छौँ कि हाम्रो आफ्नो क्षमतामाथि विश्वास छैन। हाम्रो यत्रो ठुलो मुभमेन्ट भयो, आफूले चेन्ज गर्यो अनि क्रेडिट दिने बेलामा भू राजनीतिलाई होइन, त्यो कुरामा म विश्वास गर्दिनँ।
अब राजनीतिक दलहरू चाहिँ जुन देश सुहाउँदो शैली, शासकीय शैली स्वरूपलाई चाहिँ बनाउनको लागि चाहिँ अहिलेसम्म के कारणबाट चाहिँ चुकिरहेको छन् त?
होइन, एउटा त मलाई के लाग्छ भन्दाखेरि जुन हामीले निर्वाचन प्रणाली राजनीतिक संस्कारको सिस्टम बसाल्यौँ कि 5, 7, 10 करोड रुपियाँ लिएर गएर चुनाव लड्ने, पैसा बाँड्ने, भोट किन्ने, निर्वाचन प्रणालीले को पनि केही खोट हो त्यसमा कि साधारण मान्छेहरू, सादगी भएका मान्छेहरू, करप्सन नगरेका मान्छेहरू चुनावै जित्न सक्दैनन्। त्यस कारणले 5 वर्षकै टार्गेट कति वर्ष बढी कमाउन सकिन्छ, कति बढी भ्रष्टाचार गर्न सकिन्छ र त्यसमध्ये 5-7 करोड चुनावको लागि राख्ने र केही पैसा चाहिँ फेरि आफ्नो राख्ने भन्ने कल्चरले हाम्रो राजनीति प्रवृत्ति चाहिँ विकास भएर गयो। त्यसले गर्दाखेरि हामीले सुशासन पनि दिन सकेनौँ, डेलिभरी पनि दिन सकेनौँ।
हामीले यो छलफल गरिरहँदाखेरि राजनीतिक दलको क्रियाकलाप र शासकीय शैली अनि जुन निर्वाचन हाम्रो विद्यमान निर्वाचन प्रणाली छ नि, यिनलाई चाहिँ हामीले मुख्य दोष देख्यौँ।
प्रणाली
देशको अहिले जेनजी युवाहरूले देखेको सपना, नागरिकले खोजेको चाहिँ सुशासन कायम गर्नको लागि चाहिँ सर्वप्रथम कुन कुरालाई चाहिँ हामीले चेन्ज गरेर अगाडि बढ्नुपर्ने जस्तो लाग्छ तपाईँलाई?
हेर्नुहोस्, चेन्ज अहिलेकै क्याबिनेट हेर्नुहोस् न, चेन्ज होइन र? अहिलेको क्याबिनेटमा भएका मान्छेहरूको अनुहार याद गर्नुहोस् त, कति सिम्पल छन्, आउने बित्तिकै गरेका डिसिजनहरू हेर्नुहोस् होइन। यो टेस्ट त हामीले पायौँ नि त, यस्तो टेस्ट त अहिले 20-25 वर्षमा हामीले पाएका थिएनौँ। अब यो टेस्ट पाइसकेपछि जनताले त अब यस्तै खोज्छ
अब यो कसरी सम्भव देख्नुहुन्छ त?
होइन। त्यस कारणले यो सम्भव छ। मैले भने नि कि लेजिस्लेटिभ भूमिका सांसदहरू भनेको कानुन बनाउनको लागि हो, तिनलाई एक्जिक्युटिभ रोल दिनु हुँदैन। यस्तै विज्ञहरू मान्छेहरूलाई ल्याएर क्याबिनेटमा राख्नुपर्छ। अनि त्यसपछि के हुन्छ भन्दाखेरि सांसदहरूले चाहिँ नीति नियम कानुन बनाउने र एक्जिक्युटिभ रोलमा विज्ञ सेक्टरहरूबाट ल्याएर राख्ने, यो मोडेल नै हाम्रो बेस्ट मोडेल हो अहिलेको अवस्थामा। तपाईँको सबै क्याबिनेटका मिनिस्टरहरूको ब्याकग्राउन्डहरू उहाँहरू कहीँ पनि बिराउनु होला भने मलाई लाग्दैन, एटलिस्ट नेपाली जनतालाई कसैलाई पनि लाग्दैन। त्यस कारणले गर्दाखेरि this is the best model. Next time पनि हामी यही गरौँ। निर्वाचनपछि चुनाव जितेका सांसदहरू कोही पनि मन्त्री हुनु हुँदैन, यस्तै विज्ञलाई ल्याउनुपर्छ।
तर त्यसको लागि त संविधान संशोधन गर्नु पर्छ।
यस्तो छ, अब संविधान भनेको पत्थरमा कोरिएको कुनै लकिर होइन नि त, त्यो भनेको देश र परिस्थिति अनुसार संविधान पनि आफूलाई के गर्नुपर्छ भन्दाखेरि त्यसलाई अपडेट गर्यो भने जीवन्त हुन्छ, लाइभली कन्स्टिट्युसन हुन्छ, नभए डेड कन्स्टिट्युसन भइहाल्यो नि त होइन। हामीले त संविधान संशोधन भनेको यत्रो भयङ्कर बनाएका छौँ कि होइन त्यो त छुनै हुँदैन, यस्तो हुन्छ होइन। संविधानलाई समसामयिक राजनीतिक परिस्थिति आवश्यकता अनुसार परिमार्जन गर्दै लिएर गयो भने त्यो संविधान टिकाउ हुन्छ, नभए आर्यघाट पुगिहाल्छ नि संविधान। 47 सालको संविधान आर्यघाट पुग्दाखेरि रुने मान्छे कोही थिएन, फेरि त्यही अवस्था आउँछ। त्यस कारणले संविधानलाई परिमार्जन गरेर ल्याउला नि त, ल ठिक छ, पार्लियामेन्टेरियनको वर्क लेजिस्लेटिभ फङ्सन हो, एक्जिक्युटिभमा हामीले चाहिँ त्यसलाई जान दिनु हुँदैन, संशोधन गरे भइगयो नि त, कौन सा ठुलो कुरो छ। महावीर पुन्जी जस्ता मान्छे आउला नि त फेरि होइन। अहिले हेर अनिल सिन्हा जस्ता श्रीमानहरू आउला, एकदम बेस्ट मान्छे हुनुहुन्छ। तपाईँको ओम प्रकाश अर्यालको, उहाँलाई मैले 20 वर्षदेखि हामीसँगै प्र्याक्टिस, लिगल प्र्याक्टिस गरे हो। कुनै दाग छैन, कुनै लोभ छैन, कुनै मोह छैन, फुल डिटर्मिनेसन छ, यङ हुनुहुन्छ। यस्तो यस्तो मान्छेहरू त क्याबिनेटमा यस्ता राम्रा मान्छेहरू हुनुहुन्छ भन्नुहोस् त।
विद्यमान निर्वाचन प्रणालीबाट निर्वाचित भएर आउने सांसदहरूबाट अब पनि हामीले यो अपेक्षा गर्न सक्छौँ?
मलाई लाग्छ कि अब त्यो जनताको हातमा छ। त्यो जनताको हातमा किन छ भन्दाखेरि फेरि त्यही जातपात रक्सी मासु पैसाको आधारमा भोट दिने, त्यही करप्टहरूलाई लिएर आउने कि न्यू जेनेरेसनको न्यू भिजनसहित एकदम क्लिन मान्छेलाई भोट दिएर संसदमा पठाउने, यो जनताले जनताले गर्ने निर्णय हो। अब जनताले त्यसैलाई ल्याउन खोज्यो भने तपाईँ हामीले कराएर यहीँ हुनेवाला केही छ, फेरि त्यही हुन्छ फेरि। त्यस कारणले पिपुल्सले डिसाइड। मलाई लाग्छ पिपुलको चेतना यो जेएनजी आन्दोलनपछि अलिकति बदलेको छ जस्तो मलाई लाग्छ। त्यस कारणले let's hope change हुनसक्छ।
अन्त्यमा अब जसरी अहिले विद्यमान हामीले अङ्गीकार गरेको शासन व्यवस्था छ, यसलाई कायम राख्दै आम नागरिकको अपेक्षा अनुसारको शासन व्यवस्थामा परिवर्तन र सुशासन कायम गर्नको लागि चाहिँ राजनीतिक दलले के गर्नु पर्ला र नागरिक स्तरबाट के गर्नु पर्ला?
सबभन्दा पहिला त यो भ्रष्टाचारको न्यूनीकरणको लागि यो अख्तियारलाई हेर भाइ, अख्तियारका प्रमुख आयुक्तहरू एक महिनाभित्र 100वटा केस पोलिटिकल कनेक्सनको ल्याएन भने तिमीलाई बिदा, गुड बाई भने हुन्छ। त्यसको लागि संविधान कुरिराख्नु पर्दैन ठ्याक्क। दोस्रो, सिआइबीमा यो जति पनि काण्डै काण्डका जुन थियो नि, यो गिरिबन्धु काण्डदेखि लिएर तपाईँको जति पनि काण्ड छन्, यो भुटानी शरणार्थीको काण्डहरू, सिआइबीले ल 30 डेजमा जति फाइल छ without any prejudice, without any influence investigation गर, जसको संलग्नता देखिन्छ, ठुला होस् साना होस् सबैलाई बराबर छ कारण थुन।
यति त गर्न सकिन्छ नि, के ठुलो कुरो भयो र? यसैले हेर्नुहोस् त, यो गर्ने। अनि तेस्रो भनेको निर्वाचनमा फोकस गर्ने, चौथो भनेको जेनजी पुस्ताका जुन घाइते शहीद परिवार छ त्यसको यो चारवटा काम यो सरकारले गरे भइगयो नि त, सकिन्छ नि त गर्न त्यति त।
आम नागरिक तवरबाट चाहिँ उनीहरूले खोजेको जस्तै शासन व्यवस्था र सुशासन कायम गर्नको लागि नागरिकले चाहिँ के गर्नु पर्यो?
नागरिकले अब आउने जुन निर्वाचन छ त्यो निर्वाचनमा भोट हाल्न जाँदाखेरि केही पैसा, लालच, दल यताउता नहेर्नु होला। पढे लेखेका अलिकति भिजनरी मान्छे, क्लिन मान्छे, अलि समाजलाई रूपान्तरण गर्न सक्ने न्यू जेनेरेसनका मान्छेहरूलाई मत दिँदाखेरि आफ्नो छोराछोरी र देशको भविष्य हेरेर मात्र मतदान गर्नुहोला भन्ने म उहाँहरूलाई भन्न चाहन्छु।
हस्, यो छलफलको लागि तपाईँलाई धेरै धन्यवाद।
तपाईँलाई पनि बोलाउनु भयो, त्यसको लागि धन्यवाद।
हस् त, अहिलेको लागि इमेज विशेष सकियो, बिदा दिनुहोस्, नमस्कार।